निर्वाचनलाई अलिक पर सार्ने षड्यन्त्रहरू पनि भइरहेका सुनिन्छ। तर जस्तासुकै षड्यन्त्र भए पनि हामी निर्वाचनतर्फ जाँदैछौँ। देशमा निर्वाचन हुनैपर्छ। बढ्तै सारे 2 महिना 4 महिना सार्ला, फेरि पनि निर्वाचनबाट बचेर उम्किएर जाने त कतै ठाउँ छैन। हामीले लोकतन्त्रको रक्षाका लागि लड्नु परेको छ। लोकतन्त्र प्राप्तिका लागि हामी लडेका थियौँ, आज लोकतन्त्रको रक्षाको लागि हामी लड्नु परेको छ। यस्तो अवस्थामा फेरि हामीले समयमै निर्वाचन गराउनका लागि पनि दबावमूलक कार्यक्रमहरू गर्नुपर्न सक्छ र लड्नु पर्न सक्छ,
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
तर निर्वाचन हुन्छ नै। त्यस निर्वाचनको तयारी आजको प्रमुख काम, प्रमुख अभिभारा भएको छ युवाहरूका लागि, पार्टीका लागि पनि, युवाहरूका लागि पनि र अरू जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूका लागि पनि। आगामी आम निर्वाचन अथवा सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनको तयारी। तयारी भनेको हामी उम्मेद्वार उठाउने तयारी होइन, चुनाव लड्ने तयारी होइन, चुनाव जित्ने तयारीको म कुरा गरिरहेको छु। हामी चुनाव जित्ने तयारी गर्नुपर्नेछ र नेकपा एमाले विशेष अवस्थामा छ। यो चारैतिरबाट घेरिएको अवस्थामा छ, घेराबन्दीको अवस्थामा छ। तर एमाले आफूलाई विशेष शक्तिको रूपमा, यो विशेष परिस्थितिको मात्रै कुरा होइन, विशेष शक्तिको रूपमा एमाले आफूलाई प्रस्तुत गर्नुपर्नेछ कि चौतर्फी घेरा भए पनि, चौतर्फी हमला भए पनि सबै शक्तिहरू एकातिर लागेर नेकपा एमालेलाई एक ल्याएर कमजोर पार्न, उनीहरू त सिद्ध्याउन भन्छन्, कमजोर पार्न खोजे पनि कमजोर पार्न सक्दैनन् र नेकपा एमाले सबैलाई पराजित गरेर विजय हासिल गर्न सक्छ भन्ने कुरा हामीले पुष्टि गर्नुपर्नेछ। अथवा निर्वाचनको हाम्रो तयारी भनेको निर्वाचनमा हाम्रो विजयको तयारी हो। म साथीहरूलाई त्यसतर्फ ध्यानाकर्षण गर्न चाहन्छु। हाम्रो तयारी भनेको विजयको तयारी। अरू हामी भ्रष्टाचारका विरुद्ध, महँगीका विरुद्ध, अरू यस्ता समसामयिक विषयहरूमा पनि म धन्यवाद भन्न चाहन्छु युवा सङ्घ, विद्यार्थी युनियन, जसले आन्दोलनमा आफूलाई अब्बल प्रस्तुत गरेका छन् र हरेक समसामयिक विषयमा आफ्नो तयारीका साथ आफ्नो स्वतःस्फूर्त ढङ्गले आन्दोलनको मैदानमा उत्रिएका छन्। आन्दोलनकारी चरित्र, देशभक्तिपूर्ण चरित्र, लोकतान्त्रिक चरित्र, लोकतन्त्रका रक्षक हौँ भन्ने प्रमाण र जनताका हितका निम्ति उभिने संस्थाहरू हौँ भन्ने कुराको प्रमाण प्रस्तुत गरेका छन्। म युवा सङ्घलाई विशेष धन्यवाद भन्न चाहन्छु। मैले भन्ने गरेको छु, गत वर्ष हाम्रो पार्टीमाथि बाह्य र आन्तरिक अत्यन्तै चर्को घेराबन्दी, मोर्चाबन्दी र हमला। त्यो मोर्चाबन्दी, घेराबन्दी, हमला हुँदा पनि हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिले, महिला दिदीबहिनीहरूले र खास गरेर युवा समुदाय अत्यन्तै पार्टीप्रतिको निष्ठा, आन्दोलनप्रतिको निष्ठा, देश र जनताप्रतिको निष्ठा, त्यो निष्ठा देखाएर आफूलाई पार्टीको पक्षमा उभ्याउनु भयो र पार्टी कब्जा गर्यौँ भन्नेहरूलाई कब्जा होइन, उनीहरूलाई पराजित गरेर देखाउनु। म युवाहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। युवाहरूका केही कमी कमजोरीका पक्षहरू पनि देखिएका छन्। ती कमी कमजोरीका पक्ष युवाहरूमा हुनु हुँदैन। युवा उमेर भनेको भर्खर भर्खर राजनीतिमा प्रवेश गर्दै गरेको उमेर हो। यति बेलै पदलोलुपता आयो भने, यति बेलै महत्त्वाकांक्षा पलायो भने, पद बिना बस्नै नसक्ने अवस्था भयो भने पदै दिनका लागि 30-35 जना उपाध्यक्ष बनाउनु पर्ने अवस्था आयो भने, किन पद नभइकन मान्छे बस्नै नसक्ने भएपछि 30-35 जना उपाध्यक्ष बनाउनु पर्ने यस्तो खालको अवस्था आयो भने यो राम्रो लक्षण होइन। अनि युवाहरूलाई माथिल्ला पद नभइकन नहुने भएर कमिटी ठुला ठुला बनाउनु पर्ने अवस्था आयो भने त्यो पनि राम्रो लक्षण होइन। आफूले भने जस्तो भएन भने अनुशासनहीन भएर हिँड्ने, अनुशासन उल्लङ्घन गर्ने जस्ता कुराहरू युवा सुलभ गुणहरू होइन। त्यसकारण युवाहरूमा एउटा वैचारिक स्पष्टता र दह्रोपन आवश्यक छ। स्पष्टता र दह्रोपन, र त्यो स्पष्टता र दह्रोपन व्यवहारमा एकताबद्ध, अनुशासित, प्रतिस्पर्धा गरौँ काममा, तर पदमा प्रतिस्पर्धा होइन, काममा प्रतिस्पर्धा गरौँ, पद प्राप्तिमा होइन, कामलाई जिम्मेवारी लिने, अगाडि बढाउने, सफल हुने कुरामा त्यसमा प्रतिस्पर्धा गरौँ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु। जे होस्, तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएको छ। यस महत्त्वपूर्ण कामको उपलब्धि पनि हासिल भएको छ। तपाईँहरूको महत्त्वपूर्ण कामले नै आज नेकपा एमाले फेरि पनि जति घेराबन्दी, जति मोर्चाबन्दी, जति गठबन्धन जेसुकै गरेर हमला गरे पनि नेकपा एमाले आज पनि देशको सबभन्दा ठुलो पार्टी हो। आज पनि सबभन्दा बढी लोकप्रिय पार्टी हो नेकपा एमाले। संसदमा सबभन्दा बढी सिट भएको पार्टी एमाले हो। प्रदेशहरूमा लगभग हरेक जसो प्रदेशमा सबभन्दा बढी सिट भएको पार्टी एमाले हो। एकछिन हामी सरकारबाट हट्यौँ होला। हिजोको चुनाव परिणाम र हिजो हामीले निर्वाचित गरिदिएका प्रतिनिधिहरूलाई इमानबाट च्युत गराएर, इमानबाट पतन गराएर, स्वार्थमा लेनदेन गर्न सिकाएर केही मान्छेहरूले एकछिनका लागि एमालेलाई सरकारबाट हटाएका होला, प्रदेश सरकारबाट हटाएका होला, तर नेकपा एमाले फेरि पनि प्रमुख पार्टी हो र अहिले पनि 38 लाख भोट नेकपा एमाले पाएको छ। अरूभन्दा सबैभन्दा बढी भोट पाउने, सबैभन्दा बढी प्रतिशत भोट गएको चुनावमा पनि पाउने एमाले नै हो। अब म त्यतापट्टि पनि धेरै जान चाहन्न। तपाईँहरूलाई मैले धन्यवाद मात्रै भन्न खोजेको। तपाईँहरूको प्रचार अभियान, तपाईँहरूको पार्टीको पक्षमा उभिने दृढता र त्यो अभियान, तपाईँहरूलाई हनुमान भने, तपाईँहरूलाई दास भनेर कराए, तर तपाईँहरू दृढताका साथ उभिनुभयो पार्टीको पक्षमा। कुन स्याल कुन भाकामा कराउँछ भन्ने कुराको वास्ता नगरेर तपाईँहरू पार्टी र आन्दोलनको पक्षमा उभिनुभयो र त्यसलाई अगाडि बढाउनु हो। त्यसकारण मैले धन्यवाद भन्न खोजेँ। मसँग यहीँ पनि एउटा पुस्तिका छ। यहीँ पनि एउटा पुस्तिका छ। त्यो पुस्तिका एमाले सरकारको समयमा गरिएका कामहरूको सन्दर्भमा यसले थुप्रै कुराहरू के के काम गरेका थियौँ हामीले भनेर देखाएको छ र तपाईँहरू सबैका हातमा यो पुगिसकेकै छ। र अझ यसमा सचित्र देखाउन नसकेका कुराहरू अरू लिस्ट चाहिँ यसमा देखाइएको छ। यी कामहरू तपाईँहरूले गर्नुभएको छ। विद्यार्थीहरूले 101 काम भनेर पहिले घटना मात्रै उल्लेख गरेका थियो, पछि सचित्र पनि उहाँहरूले निकाल्नु भएको छ। यसरी प्रचारलाई तपाईँहरूले अगाडि लानुभएको छ। र गएको निर्वाचनमा एउटा कमजोरी के हो पार्टीको भने हामीले गरेका काम जनताका बीचमा पुर्याउन नसक्नु। हामीले यति धेरै काम गरेका छौँ, 20 वर्षमा अरूले गर्न नसकेका काम हामीले गरेका छौँ। अस्ति मैले संसदबाटै प्रधानमन्त्रीलाई सोधेको थिएँ, नेपाली कङ्ग्रेसले बहुदल आएपछि 46 सालपछि 47 सालदेखि यता 21 वर्ष सरकारको नेतृत्व गरेको छ। 21 वर्ष सरकारको नेतृत्व गरेको काङ्ग्रेसले एउटा काम केही गरेको छ, नयाँ नयाँ योजना ल्याएको छ, नयाँ केही विचार ल्याएको छ, राष्ट्र निर्माणको सम्बन्धमा कुनै सोच ल्याएको छ, राजनीतिको सम्बन्धमा, समाजको सम्बन्धमा, सामाजिक प्रश्नमा अथवा आर्थिक प्रश्नमा, विकासको प्रश्नमा, सुशासनको प्रश्नमा, शिक्षाको प्रश्नमा, स्वास्थ्यको प्रश्नमा कुनै एउटा मात्रै नयाँ काम ल्याएको छ भने बताउनुहोस् भनेर। तर नेपाली कङ्ग्रेस कुनै रचनात्मक काम गर्न सक्दैन, त्यसले कुनै सिर्जना गर्न सक्दैन, कुनै बिरुवा उमार्न सक्दैन, भाँचकुच पार्न सक्छ। समृद्ध नेपाल सुखी नेपाली भन्यो भने समुन्नत नेपाल, समृद्ध नेपाल सुखी नेपाली भनेको थियो, अलिकति पात बटारेछ क्या, अलिकति हाँगो बटारेर अनि समृद्ध नेपाल होइन समुन्नत नेपाल भनेर के के नै सिर्जना गरे जस्तो। नेपाली कङ्ग्रेसले गर्न सक्ने त्यति हो। हामीले आफ्नो गाउँ आफै बनाऊ भने, आफ्नो गाउँ आफै बनाऊ भन्ने हाम्रो नारालाई कङ्ग्रेसले अर्कै के नारा पो दियो, हाम्रो गाउँ राम्रो बनाऊ भन्ने, आफ्नो गाउँ आफै बनाउलाई त्यो बोक्न फेरि सही कुरा बोक्न काङ्ग्रेस सक्दैन। सही कुराको शत्रु, सही विचारको शत्रु, सही कामको शत्रु हो काङ्ग्रेस। त्यसकारण त्यसलाई जस्ताको तस्तै सही कुरा, सही कुरा भनेपछि त त्यो सही कुरालाई त उसले अपनाए हुन्थ्यो नि, अङ्गीकार गरे हुन्थ्यो नि, कार्यान्वयन गरे हुन्थ्यो नि, त्यो गर्न सक्दैन। यस्ता हामीले थुप्रै कामहरू ल्यायौँ, ती कामहरू सहन पनि सक्दैन। म अहिले त्यतापट्टि पनि जान चाहँदैन। कति हो भने हामीले गएको निर्वाचनमा हामीले गरेका कामहरू पर्याप्त रूपमा जनताका बीचमा लान सकेनौँ। आगामी निर्वाचनमा त्यो कमी रहन दिनु हुँदैन। गएको स्थानीय निर्वाचनमा हामीले विरोधीहरूले फिजाएका अनेक प्रकारका भ्रमहरू मजाले खण्डन गर्न सकेनौँ, जनतालाई भ्रमबाट मुक्त गर्न सकेनौँ। अब त्यो कमजोरी रहन दिनु हुँदैन। गएको निर्वाचनमा कङ्ग्रेस मात्रै होइन, गठबन्धनवालाहरूले प्रहरी प्रशासन सबै राज्य संयन्त्रको सबै पक्षको दुरुपयोग गरे, हाम्रा विरुद्ध प्रयोग गरे। हाम्रा धेरै साथीहरू कतिपय मारिए, कतिपय कुटिए, कतिपय अङ्गभङ्ग गरिए, कतिपय गिरफ्तार गरिए। अनेक प्रकारका दमन चक्र हाम्रा साथीहरूले बेहोर्नु पर्यो। अब हो त्यो कुरा अबको निर्वाचनमा हामीले हुन दिनु हुँदैन। अबको निर्वाचनमा त्यो हुन दिनु हुँदैन। त्यो कमी हामीले सच्याउनै पर्छ। त्यसका लागि मैले भन्ने गरेको छु, तपाईँहरूले युवाहरूले खास गरी देशभरिका हरेक मतदान केन्द्रहरूमा हरेक मतदान केन्द्रमा कमसेकम नाम लेखेर तयारी साथ युवाहरू तयार गर्नुहोस्। भोलिन्टियर युवाहरू 200 युवा हरेकमा तयार गर्नुहोस्। हामीले 47 साल जेठ 1 गते युवा सङ्गठन गरेका थियौँ। 47 साल जेठ 1 गते युवा सङ्घको सुरुवात गऱ्यौँ, तर 48 साल वैशाख 20 गते भएको निर्वाचनमा देशभरि हरेक बुथमा युवा सङ्घको पट्टी टाँगेका युवाहरू स्वयंसेवकको रूपमा खटेका थिए ठुलो सङ्ख्यामा। एक वर्षभित्र। यसपल्ट त यस्तो पट्टी बाँध्न पाइँदैन, पट्टी बाँध्न पाइँदैन, सादा कपडामा हुन्छ, केही फरक पर्दैन। एमालेका युवाहरू, युवा सङ्घका युवाहरू पट्टी बाँधेर चिनिनु पर्दैन, यसै चिनिन्छ। तर चिनिन्छ र हामीले तयारी साथ आफ्ना भोलिन्टियर राख्नु पर्दछ। ज्यादती सहन हुँदैन। यस देशमा नेकपा एमाले छ, नेकपा एमालेका युवा सङ्घ छ, विद्यार्थी सङ्गठन छ, अरू अनेक सङ्गठनहरू छन्। त्यसकारण यसले प्रहरी प्रशासनको दुरुपयोग, राज्य संयन्त्रको दुरुपयोग लगायतका दुरुपयोग जस्ता कुराहरू सहँदैन। पैसा बाँड्नेहरूलाई ठाउँका ठाउँ समातेर पैसा खोसेर कारवाही गर्छ। त्यो तयारी हामीले गर्नुपर्छ। अब मैले के भनेर सुरु गर्दै थिएँ भने अत्यन्त महत्त्वपूर्ण समयमा तपाईँहरूले यो महत्त्वपूर्ण भेला गर्नुभएको छ। यस महत्त्वपूर्ण भेलाले तपाईँहरूलाई योजनाबद्ध ढङ्गले आगामी दिनमा अबको महत्त्वपूर्ण काम भनेको के हो भन्दा अबको महत्त्वपूर्ण काम निर्वाचन नै हो। अब हामीले आफूलाई केन्द्रित केमा गर्ने? निर्वाचनमा। जनताका पीर मार्गका कुराहरू आदि, आफ्ना जीविका जन्य कुराहरू आदि, अथवा आफूले गर्ने इनोभेटिभ कामहरू आदि गर्दै पनि जानु परेको छ। ती पनि हामी गर्दै जान्छौँ। हामी नयाँ नयाँ कामहरू पनि गर्दै जान्छौँ। उद्यमशीलताको सुरुवात, उद्यमशीलताको विकास, त्यो पनि गर्दै जान्छौँ। अघि युवा गीत गाएको बेला मैले पर्दामा हेरेँ, युवा गीतमै पनि एउटा डिफेक्ट रहेको छ, म पहिलेदेखि पनि भनिरहेको छु। त्यसमा सङ्घर्षशीलता छ, सृजनशीलता छैन। त्यसकारण अब हाम्रा गीतहरूमा सङ्घर्षशीलता र सृजनशीलता हुनुपर्दछ। त्यसकारण युवा सङ्घलाई देखाउँदा हामीले अब सङ्घर्षशीलता, जुझारुपन सँगसँगै सृजनशीलता देखाउनु पर्दछ। युवाहरू फ्याक्ट्रीमा काम गरिरहेका, युवाहरू खेतमा काम गरिरहेका, युवाहरूले आधुनिक कृषि गरिरहेको देखाउनु पर्दछ, जो नमुना कृषि हो। नमुना कृषि, नमुना उद्योग, नमुना व्यापार, नमुना काम, नमुना खेलकुद, युवाहरूले त्यो देखाउनुपर्छ। मलाई राम्रो लाग्यो एउटा चेलीले टिकटक बनाउँदा बन्जी जम्प पनि देखाएको रहेछ। त्यो पनि युवापन हो। मलाई पनि बन्जी जम्प जाउँ जाउँ जस्तो लाग्छ, तर अलिक उमेर बढी भएको हुनाले बन्जी जम्पले के गर्ला भन्ने पनि फेरि समस्या पनि हुनसक्छ। डाक्टरलाई सोधेर मात्रै जानुपर्छ। तर युवाहरूले खासमा भन्ने भने त्यति सोधिरहनु पर्दैन, तर नसोधी नजानु होला है डाक्टरमा। सोधे पनि डाक्टरले कसै कसैलाई बाहेक, विशेष कारणले बाहेक इजाजत दिन्छ, बन्जी जम्प गरे हुन्छ। अथवा हामीले साहसिक खेल, एडभेन्चर, माउन्टेनियरिङ, ट्रेकिङ, इन्डस्ट्रीको क्षेत्रमा, एग्रिकल्चरको क्षेत्रमा, टुरिज्मको सेक्टरमा अथवा अरू सेक्टरहरूमा, गायनको सेक्टरमा, लेखनको सेक्टरमा, अनेक सेक्टरमा हरेक हिसाबले हामीले नयाँ नयाँ रचनात्मक कामहरू गर्दै जानुपर्छ। हाम्रो युवा सङ्घले देखाउँदाखेरि हामीले के के रचनात्मक काम, हाम्रा युवाहरूले के के रचनात्मक काम गरेका छन्, त्यो रचनात्मक कामहरू पनि हामीले देखाउने गर्नुपर्छ। युवाहरूले के के गरेको छ भनेर यस्ता अवसरहरूमा। त्यसकारण म साथीहरूलाई क्रिएटिभ हुनका लागि, इनोभेटिभ हुनका लागि त्यसका निम्ति पनि आग्रह गर्न चाहन्छु। तपाईँ युवा नमुना हुनुपर्दछ। You have to do something new. You have not to just follow your parents, your ancestors, your traditional job, etc. But you have to start some innovative, new, creative jobs yourself. उद्यमशीलता त्यो चाहिन्छ र त्यो उद्यमशीलताका साथ तपाईँहरू अगाडि बढ्नुपर्छ। अर्को आन्दोलनकारीपन, जुझारुपन त युवाहरूको स्वभाव, जुझारुपन हुनैपर्छ र अन्यायका विरुद्ध न्यायका निम्ति, असत्यका विरुद्ध सत्यका निम्ति, तानाशाहीका विरुद्ध लोकतन्त्रका निम्ति, भ्रष्टताका विरुद्ध स्वच्छताका निम्ति, अपारदर्शिताका विरुद्ध पारदर्शिताका निम्ति र अकर्मण्यताका विरुद्ध क्रियाशीलता र सृजनशीलताका निम्ति केही गर्नै पर्छ। अब यतापट्टि पनि युवाहरूले विशेष रूपमा ध्यान दिनुपर्छ भनेर मैले यो आग्रह गर्न खोजेँ। अरू अब हामी निर्वाचनतर्फ जाँदैछौँ र निर्वाचनको तयारीतर्फ जाँदैछौँ। मैले भने हाम्रा कमिटीहरू सदस्य व्यापक रूपमा अहिले पनि सदस्य व्यापक रूपमा विस्तार गर्नुहोस्, कमिटी व्यापक रूपमा विस्तार गर्नुहोस् र हरेक घर घरसम्म टोल टोलमा कमिटी पुर्याउने, घर घरमा सदस्य पुर्याउने कोसिस गर्नुहोस्। यतापट्टि साथीहरूको अब सघन ढङ्गले काम जानुपर्छ। टोल टोलमा सङ्गठन, पालिका पालिका भनेको त धेरै ठुलो कुरा हो। ओडा ओडा भनेका त हिजोका गाविस हुन् ओडा भनेको। त्यसकारण ओडा ओडामा पुग्ने मात्रै पनि ठुलो कुरा होइन। ओडा ओडामा त युवा सङ्घ त पुग्नु त मामुली कुरा हो। त्योभन्दा तल टोल टोलमा युवा सङ्घ पुग्नु पर्दछ र टोल टोलमा पुगेर युवा सङ्घले टोल टोलमा पुगेर युवा सङ्घले आफ्नो सङ्गठन निर्माण गर्नुपर्दछ र घर घरमा पुगेर सदस्य निर्माण गर्नुपर्छ। सर्वे गर्नका लागि तपाईँहरूले आफ्नो युवाहरूको सर्वेयर टिम, प्रिपोल एक्जिट के के भन्छन् हो त्यस्तोहरूको लागि त्यो पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। र खास गरेर IT सेक्टरमा तपाईँहरूले थुप्रै काम गर्नुपर्नेछ, सामाजिक सञ्जालमा थुप्रै काम गर्नुपर्नेछ। म तपाईँहरूलाई भन्न चाहन्छु, विरोधीहरूले एमालेमाथि हमला गर्छन्, त्यसको तलतिर प्रतिक्रिया के हुन्छ भन्दा त्यो हमलाका विरुद्ध कुनै आक्रमण हुँदैन। एमाले विरुद्ध हमला विरोधीले गरेका हुन्छन्, हाम्रो तर्फबाट कुनै प्रतिक्रिया आक्रामक, आलोचनात्मक त्यस्तो टिप्पणी, त्यस्तो प्रतिक्रिया हुँदैन। हाम्रो पक्षमा, एमालेको पक्षमा कसैले एउटा केही लेख्यो भने दास भइछस्, हनुमान भइछस्, खत्तम भइछस् आदि इत्यादि सुरु गरिहाल्छन् उनीहरूले र विरोध चर्को गर्छन्। त्यसकारण हाम्रो तर्फबाट सही कुराको पक्षमा एग्रेसिभली जानु पर्यो, गलत कुराको विरोधमा त्योभन्दा बढी एग्रेसिभली जानु पर्यो। त्यो पनका साथ साथीहरूले टिकटक पनि बनाएको देख्छु, तर कतिपय टिकटकहरू सन्देशमूलक, चेतनामूलक नभएको पनि देखिन्छ। यत्तिकै त के भयो र, फोटो खिचेर हाल्दा भइहाल्छ नि। सन्देश केही नदिने हो भने, केही शिक्षा नदिने हो भने, त्यसबाट केही अरूले पनि प्राप्त गरून् भन्ने नभन्ने हो भने त समयको बर्बाद हुन्छ टिकटक हेरेर। त्यसकारण टिकटक यसरी बनाऊ सन्देशमूलक हुन सकोस्। र युवा सङ्घले यस सम्बन्धमा धेरै काम गरेको छ, म धन्यवाद भन्न चाहन्छु। अरू सङ्गठनहरूले भन्दा युवा सङ्घले यस क्षेत्रमा निकै धेरै काम गरेको छ, महत्त्वपूर्ण काम गरेको छ, त्यसकारण म धन्यवाद भन्न चाहन्छु। देशको परिस्थिति जटिल बनाएको छ यो गठबन्धनले। यो गठबन्धन देशका लागि अभिशाप हो। एउटा हिसाबले भनिराखेको छैन, म अहिले व्याख्या गर्न चाहन्न, व्याख्या गर्न भ्याउँदिनँ, व्याख्या गरिरहनु पनि अब त जरुरी छैन। यो राष्ट्रियताको सन्दर्भमा अभिशाप हो, देशको हितको रक्षाको सन्दर्भमा यो अभिशप्त छ, यो असफल छ, अभिशप्त छ, यो अभिशापै हो। यसले राष्ट्रियतालाई कमजोर पार्छ, पारिराखेको छ, तपाईँ हामीले देखेका छौँ। र लोकतन्त्रलाई कमजोर पार्छ, राज्यका सबै अङ्गहरूलाई कमजोर पार्छ। यो ठगहरूको, ढाँटहरूको, छलीहरूको यतिसम्म बजेट मारा, ढिकुटी मारा, राष्ट्रिय ढिकुटी माराहरूको यो सरकार हो। तपाईँ हामीले देख्यौँ, बजेट बनाउँदा करका दरहरू तय गर्दा कमिसन खाएर अनि उसका व्यापारीका, व्यवसायीका एजेन्टहरू त्यहाँ राखेर उनीहरूले भनेअनुसार करका दर तोकिन्छ। योभन्दा लज्जास्पद के हुन्छ? अर्को, यसको छानबिन होस् भन्दा किन छानबिन गर्ने? यसको फुटेज देखाइयोस् भन्दा किन फुटेज देखाउने? रिट्राइभ गर्दा त्यो के हो, त्यो नबुझिने खालको। अनि कल डिटेल, टेलिफोनको कल डिटेल हेरौँ न त भन्दा हेर्न हुँदैन। कल डिटेल हेऱ्यो भने त फेला परिहाल्छ नि, कहाँ हेर्न हुन्छ कल डिटेल? हेर्न हुँदैन। आयोगमा बसेकाहरू त्यसो भन्छ, कल डिटेल हेर्नै मिल्दैन र आयोगले कल डिटेल हेरेन। जब कसका बिचमा कस्तो सम्बन्ध छ, त्यति बेर कति फ्रिक्वेन्टली फोन गरेका छन् भन्ने कुराको प्रमाणका लागि कल डिटेल हेर्न मान्दैन भने त्यो आयोगको गठन कस्तो छ भन्दा जसलाई चाहियो उसलाई अल्पमतमा राखेको छ, अनि गठबन्धनहरूकै बहुमत राखेर आयोग बनाएको छ, छानबिन समिति बनाएको छ, त्यो बहुमतले गठबन्धनकै भनाइ अनुसारको रिपोर्ट दिन्छ। अनि यो परीक्षण गर्ने प्रहरी बेसरी माथिल्लो तहको भए एसपी होला, माथिल्लो तहको भए आइजिपीलाई त बोल्न दिँदैन गठबन्धनले, एसपीले के गर्छ बिचरा, जस्तो रिपोर्ट दियो भने त्यस्तै दिया होला। फुटेज किन डिलिट गरियो, फुटेज किन दिन्न भनियो, किन छैन भनियो, किन डिलिट गरियो, डिलिट किन गरियो, बहुमत राखेर किन बनाइयो, यस्ता कुराहरू अनेक छन्। अर्थात् यो बजेट निर्माण गर्दा राष्ट्रको ढिकुटी मारा काम, बजेट मारा काम, देश मारा काम, भयानक एउटा अनैतिक आपराधिक काम भएकै हो, त्यो पुष्टि भयो। छानबिन समितिको निर्माण हामीले तैपनि केही पनि भनेनौँ। हामीले निष्पक्ष छानबिन गर्न खोज्यौँ, तर निष्पक्ष छानबिन गर्न खोज्दा कतै फुटेज डिलिट भएको छ, दिनै चाहेको छैन, अर्कै केही ल्याएको छ, के ल्याएको के थाहा छैन, र कल डिटेल हेर्न मान्दैन। कल डिटेल किन हेर्न मान्दैन? म भन्न चाहन्छु, यदि मेरो भनाइलाई कसैले च्यालेन्ज गर्छ भने ठिक छ, इन्टरनेसनल छानबिन यो देशका विरुद्धको अपराध हो, यो देशको अर्थतन्त्रका विरुद्धको अपराध हो। जनताले राजस्व तिर्नुपर्छ, उद्योग व्यवसाय यहाँ चलाउनु पर्नेछ, उद्योग व्यवसायको घाँटी निमोठिएको छ। एक आध घरानालाई पोस्नका लागि देशको उद्योग र अर्थतन्त्रलाई धराशायी पार्ने जानी जानिकन अपराध गरिएको छ। यस्तो कुरा मामुली कुरा हो यो। आइन्दा सच्याउला भन्ने कुरासम्म पनि छैन। यति गम्भीरताका साथ लिएन, गल्ती भयो भन्ने कुरा पनि छैन। अनि गल्ती नै भएको छैन, प्रमाणित भएन अरे, 6 जनाले प्रमाणित हुनै दिएन, 6 जनाले प्रमाणित गर्नै मानेन। कतिजना थियो त्यहाँ? 6 जनाहरू, 7,
उनीहरूको 7, 11 जना, हामी 4 जना।
उता 7, अनि 7 जना आफ्नो राखेर बहुमत र अल्पमतले फैसला, त्यो त ती पार्लियामेन्टमै हुन्छ हुन्न भने अब भइहाल्थ्यो, गठबन्धनसँग हाल बहुमत छँदैछ, त्यहाँ पनि हुन्छ हुन्न भनेर चाहिँ निर्णय गर्ने भएपछि सत्य होइन हुन्छ हुन्नका आधारमा 11 जनाको समिति बनाउने, 7 जना आफ्ना राखेर हुन्छ हुन्न भनेर ल्याउने रिपोर्ट, यो कुनै रिपोर्ट होइन, तथ्यमा आधारित रिपोर्ट होइन। त्यसकारण त्यसलाई मान्न सक्ने कुरा हुँदैन। नेपाली जनताले त्यसलाई अस्वीकार गर्न पर्दछ, अस्वीकार गर्नुपर्दछ नेपाली जनताले। र हामी फरक ढङ्गले यसलाई जे सत्य हो त्यो सत्यमा अडिएर हामी अगाडि बढ्नेछौँ, सत्यमा अडिएर। अर्को कुरा, एक ठाउँमा मात्रै होइन, एउटा चिजमा मात्रै होइन, आज देशको अर्थतन्त्र ध्वस्त हुँदैछ। म त्यतापट्टि धेरै जान चाहन्न। देश बर्बादीको दिशामा जाँदैछ, तर यो सबैलाई हामीले रोक्नै पर्दछ। रोकेनौँ भने देश बर्बाद हुन्छ नै। विभिन्न देशहरू कलाप्स भएर किन जान्छन्? विभिन्न देशहरू पराधीनताको स्थितिमा वा अस्तित्व नै लोप हुने स्थितिमा किन पुग्छन् भने त्यो देशका नेताहरू, त्यो देशका नेतामा देशभक्ति नभएर सत्ता भक्ति हुन्छ, सत्तामुखी प्रवृत्ति हुन्छ, आफ्नो स्वार्थ भक्ति हुन्छ र ती जहानिया स्वार्थका लागि जहानिया शासन बनाइहाल्न सकेका छैन होला, जहानिया स्वार्थ चाहिँ छ, जहानिया स्वार्थका लागि काम गर्छन्। हो त्यस्तो बेलामा देश त बर्बाद हुन्छ नै। यसबाट देशलाई जोगाउने उपाय भनेको हामीले आगामी निर्वाचनमा शानदार बहुमत ल्याएर सरकार बनाउनु नै हो, जसबाट मात्रै देश बन्न सक्छ। एमालेलाई सरकारमा पुग्न परेको होइन, तर एमालेलाई सरकारमा नपुगी नहुने, नगई नहुने, बहुमत नभई नहुने किन भयो भने यो देश बचाउनु छ, जोगाउनु छ, यसलाई अगाडि बढाउनु छ यस देश। त्यसकारण नेकपा एमाले सरकारमा पुग्नु पर्यो, बहुमत ल्याउनु पर्यो। त्यसका निम्ति खट्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले भोलि बोलौँ भन्ने विचार गरेका थिएँ, तर आजै केही बोलेर भाइ बहिनीहरूसँग भेटघाट पनि भइगयो, अब धेरैपल्ट पनि के आइरहनु एउटै कार्यक्रममा, त्यसकारण आजै अलिकति बोलिराखेर जाउँ भन्ने मैले चाहिँ विचार गरेको थिएँ। तपाईँहरू देखिरहनु भएको छ, अखबारमा समाचारहरू आइरहेका छन्, अनलाइनहरूमा आइरहेका छन्। एकजना नेता कुदेर कामु प्रधान न्यायाधीशजीकामा गएर 2 घन्टा बसे र त्यहाँबाट बाहिर निस्किए। ती नेता घरतिर लागेन्, श्रीमानजी अदालततिर जानुभयो। के भयो त्यहाँ? लेनदेन हुने गरेको छ नेपालमा। हामी हेर्न चाहन्छौँ, हामी विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ, सम्मानित सर्वोच्च अदालतबाट न्याय सम्पादन हुनुपर्दछ। कुनै खुसामत होइन, कुनै खासखुस, कुनै लेनदेन, कुनै घाँसघुस जसको चर्चा चल्ने गरेको छ, चलेको छ, त्यही कुरा निरन्तर हुनु हुँदैन। अदालतका न्यायाधीशहरू भनिरहनु भएको छ अदालत बिग्रियो, अदालत भ्रष्ट भयो, अदालत घुसिया भयो, उहाँहरू भनिरहनु भएको छ। त्यसबाट मुक्त गर्नका लागि म श्रीमान न्यायाधीशज्यूहरूलाई आग्रह गर्न चाहन्छु। उहाँहरूले पनि गर्नु पर्यो। मुख्य रूपमा उहाँहरूको न्याय सम्पादन जस्तो यो गठबन्धन, यसको उलामालामा अदालत पर्न हुँदैन। यो गठबन्धन भनेको दुई दिनको पाहुना हो। यी ढोडका लौराका भर परेर नचल्न म सबैलाई सुझाव दिन चाहन्छु। यदि देशको पक्षमा, लोकतन्त्रको पक्षमा, न्यायको पक्षमा कदम चाल्न पर्यो भने नेकपा एमाले पनि कदम चाल्न सक्छ, कदम चाल्न तयार छ भन्ने कुरो पनि म राख्न चाहन्छु। त्यसर्थ हामी यी कुराहरूलाई सावधानीपूर्वक, सजगताका पूर्वक हेरिरहेका छौँ र बेथिति सहँदैनौँ भन्ने कुरा म राख्न चाहन्छु। अब पर्सि 16 गते हामीले विरोध प्रदर्शन राखेका छौँ। त्यसमा तपाईहरूले आफ्नो सम्पूर्ण शक्ति परिचालन गर्नुहुनेछ। आफू मात्रै सहभागी हुने होइन, सम्पूर्ण शक्ति परिचालन गरेर सहभागिता जनाउनुहुनेछ र आन्दोलनलाई सफल बनाउन योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको यो कार्यक्रम अवश्य नै सफल भएको छ। आज पुरस्कृत हुने भाइ बहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। आज नेकपा एमालेमा प्रवेश गर्ने साथीहरूलाई एमालेमा स्वागत गर्न चाहन्छु र उहाँहरूको कार्यकाल सफल रहोस्। एमाले आएपछिको उहाँहरूको जीवन अत्यन्तै सफल रहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। विविध कार्यक्रमका साथ यस कार्यक्रमको आयोजना गर्नुभएको आयोजक युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। मलाई अवसर दिनुभयो, धन्यवाद छ।
तपाईको सूचनाको साथी दैनिकी.com।